नाइट बसमा चढेर म बिहानै काठमाडौँ पुगेँ। रातभरिको अनिदो र यात्राको थकाइ मेट्न म दिनभरि नै सुतेँ। भोलिपल्टबाट कलेज थियो, त्यसैले उठेर ड्रेस धोएँ, जुत्ता पुछेँ, झोला मिलाएँ। टाई भेटिन। खोज्दा खोज्दै थाकेँ, तर टाई भेट्दै भेटिन। कक्षा 12को पहिलो दिन डराई डराई कलेज गएँ। टाई चेक भएन, मेरो डर भाग्यो। कक्षामा दिव्या र प्रति गफ गरिरहे। उनीहरूले मेरो वास्तै गरेनन्। रमाइलो लाग्यो। दिव्या त त्यस्तै हो, तर प्रतिको पनि अनौठो व्यवहार देख्दा मलाई रिस उठ्यो। कलेज आउँदा जाँदा सधैँ मसँग नै आउने जाने प्रति क्लासमा पनि मसँगै बस्थे, तर जब दिव्यासँग बोल्थे तब मलाई विचित्रको व्यवहार देखाइरहन्थे। भोलि पर्सि निको पर्सिसम्म सधैँको व्यवहार उस्तै हुन थाल्यो। क्लासमा पढ्दा पढ्दै दिव्या र प्रतिको काम छ भन्दै मलाई छाडेर बाहिर निस्किन थाले। मलाई नराम्रो लाग्यो। कलेजमा मिल्ने साथी भनेको त्यही एउटी थिए, त्यो पनि मलाई वास्तै गर्न छाडी। कलेज नै नरमाइलो लाग्न थाल्यो। त्यो साथीको सम्बन्ध नै क्षणिक हुँदो रहेछ भन्ने लाग्यो। साथमा छौन्जेल आन्द्रो गाँसी जस्तो हुने, केही समय टाढा भएपछि सबै थोक बिर्सने अनि औपचारिकता मात्र बाँकी रहने। भेटिहाले हाई हेलो बाई, नत्र केही न केही। मलाई प्रति केही खास लाग्थे, त्यसैले उसले मलाई खासै वास्ता नगरेकोमा नराम्रो लागेको हुनुपर्छ। मलाई कलेज जान पनि मन लाग्न छाड्यो। कलेज साह्रै बोरिङ लाग्न थाल्यो। न त मिल्ने साथी न त लभ। पढाइले तान्नै सकेन। त्यसैले मलाई कलेज खास लागेन, तर प्रतिको भने माया लागिरह्यो। छेकेर कहाँ छेकिन्छ र माया, हेरेर कहाँ देखिन्छ र माया, मनमा महसुस मात्र हुने न हो, खोजेर कहाँ भेटिन्छ र माया। यो मुटुमा खोपिएको छ चित्र, मेटाउन खोजेर कहाँ मेटिन्छ र माया। उसले वास्ते नगरे पनि मलाई भने उसकै माया लागिरह्यो। म बिरामी हुँदा उसले गरेको सहयोग, उसको साथ र सहयोग, उसको साथ र उसका हरेक कुराहरू मनमा खेलिरहे। एक दिन बिहानै मलाई सेर्चनी प्रतिले फोन गरी, आज कलेज नजाने, नुहाएर चिटिक्क परेर आउटड्रेसमा आइज है, अन्तै जाने प्लान छ। यति भनी फोन काटिहाले। निन्द्राले छाडिसकेको थिएन। म कन्फ्युज थिएँ। दिव्यालाई भने कि होली, गल्तीले मेरोमा फोन आएको हुनुपर्छ भन्ने लाग्यो। तैपनि फोन गरेर सोधे, के भन्दै थिइस् रे प्रति? फेरि भन भन, म त निन्द्रामै थिएँ, केही बुझिनँ। उसले फेरि त्यही कुरा भने, आज कलेज नजाने, नुहाएर चिटिक्क परेर आउटड्रेसमा आइज है, अन्तै जाने प्लान छ, सकेसम्म चाँडो गर ल। ल ल भन्दै फोन काटे। उसले मलाई नै भनेकी रहेछ। अचम्मै भयो। मनमा कौतूहलता जाग्यो। कता कता डर पनि लाग्यो। एक्कासी गाडीमा भेटिएकी थानकोटमा बस्ने दिदीको याद आयो। उनी धेरै पछि झ्याप्पै मेरा आँखामा आएर नाच्न थालिन्। आँखा लोलाए, हात डराए, जिउ काप्न थाल्यो। बिस्तारै बत्ती बाले अनि मात्र उज्यालोको डरले मेरो मनको डर भाग्यो। गुलाबी फिक्का फिक्का फुलवाला कुर्ता, नेभी ब्लू कलरको सुरुवाल र 3 इन्चको पेन्सिल हिल लगाएर 5.6 इन्चकी म 5.9 की भएँ। हातमा भ्यासलिन लगाएँ, मुहारमा सनस्क्रिन घसेँ। मयुरको प्वाख जस्तो इयरलिङ कानमा झुन्ड्याएर गाढा पिङ्क कलरको लिपस्टिक ओठमा चप्काएर म निस्किएँ। शरद ऋतु जाडोलाई स्वागत गर्न तयार थियो। चाडपर्व चारैतिरबाट आउने जाने गर्दै थिए। चारैतिर हरियाली छाएको थियो। सबैको मनमा उमङ्ग र तनमा जोस पलाएको थियो। 10 मिनट जति हिँडेकी थिएँ, कसैले मेरो आँखा थुन्यो। प्रति नै हो भनेर चिनिसकेकी थिएँ, तर नचिनी झैँ गरी भने, को हो? उसले मलाई चुडाउँदै आफ्नो स्कुटी अगाडि पुर्याएर मेरो अगाडि उभिएको बिस्तारै हात हटाउँदै भनी, सरप्राइज सरप्राइज। ऊ आफै रहेछ। दुवैजना एकअर्कालाई हेरे हेरै भइयो। येल्लो कलरको प्लेन चुडीदार कुर्ता सुरुवाल, स्काई ब्लू कलरको इयरलिङ, निधारमा गोलो टीका, ओठमा गाढा पिङ्क कलरको लिपस्टिक, स्ट्रेट कपाल, झट्टै हेर्दा नेपालको पुरानो हिरोइन जलछा जस्तै, तर अलि डल्ली, ठ्याक्कै बिहान मन्दिर जान लागेकी केटी जस्तै। प्रति धेरै सुन्दर देखिएकी थिए। सोध्न मन लाग्यो, कता लैजान लागिस् त नि मलाई? उसले भने, बस्न स्कुटीमा, कता कता लान्छु हेर्दै जा। म पछाडि बसेँ। उसले स्कुटी हाँकी। उसका सिल्की केसहरू हावासँग लहरिँदै मेरो गाला सुमसुमाइरहेका थिए। मेरा केस पनि उसै गरी हावामा लहरिँदै र उफ्रिँदै नाचिरहेका थिए। बिहानको समय, खुल्ला बाटो, सुनसान सहर। प्रतिले स्कुटीको एक्सिलेटर मजाले बटारेकी थिए। उस्तै गरी झ्याप झ्याप ब्रेक पनि हानिरहन्थे। लाग्दै थियो अब यसले कता लगेर केमा ठोकाउँछ। मन्दिर जान लागे झैँ त लागेको थियो। नभन्दै बङ्गलामुखी मन्दिर अगाडि स्कुटी रोकियो। प्रति बोली, यही हो आजको अर्को सरप्राइज। दुवैले पूजाको सामान, चन्दन, अक्षता, जौ, जल, अगरबत्ती, नरिवल र अलिकति फलफुल किन्यौँ र पूजा गर्न भनेर लाइनमा बस्यौँ। प्रति मेरो अगाडि, म उसको पछाडि। मेरो पछाडि भने कोही थिएन। लाइन छोटो हुँदै गर्दा मेरो पछाडि पनि भक्तजनहरू थपिँदै गइरहेका थिए। मन्दिरभित्र पुजारी बालाई पूजा गर्न भ्याइ नभ्याइ थियो। हामीले पनि पूजा गर्यौँ। हामी मुख्य मन्दिरभन्दा बाहिरका मूर्तिहरूमा पैसा र फुल चढाउँदै ढोग्दै मस्कँदै हिँड्यौँ। प्रति साह्रै खुसी थिए। गोरो अनुहार, हातमा पूजाको थाली, निधारमा रातो टीका, ऊ बङ्गलामुखी माई जस्तै चम्किरही। उसले मलाई कास्टिङ देखाई र खास सरप्राइज बाँकी नै छ भन्दै अगाडि आएकै बाटो फर्काई। मन आनन्दित थियो। अगाडिको जसरी स्कुटी पनि हुर्किएको थिएन। हामी गफ गर्दै थियौँ। बिस्तारै मामाको चुलो अगाडि पुगेर स्कुटी रोकियो। प्रतिले मलाई सानो चिपबाट भित्र लगी। रेस्टुरेन्ट बाहिरबाट हेर्दा त सानो थियो, भित्र त ठुलै रहेछ। प्रतिले एउटा रुममा लगी इसारा गर्दै ऊ मोबाइल थिच्न थाली। उसले निकै बेर फोन घुमाई, तर कसैले फोन उठाएन। एकछिनपछि एक जोडी कोठाभित्र पसे। दिव्या मुसु मुसु हाँसी। उसँगै आएको केटाले हात अगाडि बढाउँदै भन्यो, म अनुराग पौडेल। मैले पनि हात मिलाउँदै भने, म कैली शर्मा। उसले मेरो अनुहारमा हेरिरह्यो। मैले पनि उसको अनुहारमा हेरिरहेँ। कता कता देखे देखे जस्तो लाग्यो। उसलाई पनि त्यस्तै लागेछ। अनि उसैले भन्यो, तिमीलाई कता कता देखे झैँ लागिरहेको छ। मैले पनि सहमति जनाएँ, सायद हुनसक्छ, मलाई पनि त्यस्तै लाग्यो। प्रतिले सोधी, किन ढिला गरेको नि त तिमीहरू आउनलाई? अँ, ढिलै भयो, दिव्याले उत्तर दिए। अनुराग मुसु मुसु हाँस्दै बसिरहे। प्रतिले दिव्यातिर फर्केर भने, तिमीहरूले जानी जानी फोन नउठाएका होइनौ? केमा व्यस्त थियौ? दिव्या केही बोलिन। प्रतिलाई हेरेर हाँसी मात्र रही।
सायद उनीहरू हाम्रो अगाडि भन्न नमिल्ने काममा व्यस्त थिए। अनुरागले वेटरलाई बोलाएर स्लाइस मगाए। वो आफ्नै रेस्टुरेन्ट रहेछ, तैपनि होइन जस्तै गरेर हामीसँग गफ गरिरहे। 5वटा स्लाइस आयो तर हामी 4 जना थियौँ। कबिर आउँदैछ भन्ने कुरा थाहा भयो। प्रति र स्लाइस दुवैले उसलाई पर्खिरहे। काँस छोड्नु तर साथ नछोड्नु भन्छन्। मन नलागी नलागी भए पनि साथीहरूको खुसीको लागि म पनि बसिरहेँ। उनीहरूको हाँसोमा आफ्नो रुन्चे हाँसो मिलाएर हाँसिरहेँ। अनुरागका आँखा छिनछिनमा मेरा आँखासँग जुझ्न आउँथे। मलाई अप्ठ्यारो लागिरहेको थियो तर पनि मौन बसिरहेँ। हातमा केक बोकेर प्रतिको हिरो कबिर मुस्कुराउँदै आयो। उसले केक प्रतिको हातमा थमाइदियो र सबैलाई हाई भन्दै मेरो छेउमा आएर बस्यो। Happy birthday to you Divya Anurag. केकमा लेखिएको शब्द पढेपछि मात्र मलाई थाहा भयो त्यो दिन दिव्या र अनुराग दुवैको बर्थडे रहेछ। प्रतिले भनेको मुख्य सरप्राइज पनि त्यही रहेछ। सबैजनाले शुभकामना दियौँ। कपिलले माला पनि लगाइदिएर जिस्किँदै भने, अब रिङ साटासाट गर्यो भने तिमीसँगको विवाह पक्का। ल भन दिव्या, के छ तिम्रो विचार? दिव्याले पनि हाँस्दै भने, हुन्छ म त राजी। कविले फेरि बोले, अनि अनुराग के छ विचार? अनुरागले पनि खुलेरै भने, म त झन् जहिले राजी। यो संसारमा धेरै मान्छेका धेरै कुराहरू मिल्दा रहेछन्। मेरो भने त्यस बेलासम्म कसैसँग केही मिलेको थिएन। कबिर र अनुराग मलाई पनि राम्रै लागेका हुन्, तर उनीहरूसँग मेरो मन मिल्न सकेन। राम्रो मान्छे साथीको हुँदा मन रमाउनु पर्ने हो, तर खै किन किन मेरो मन रमाउनै सकेन। अगाडिका सरप्राइजमा नाचेको मन त्यो सरप्राइजले नाच्न सकेन। मुटुमा काँडा भिज्यो र च्वास्स च्वास्स घोच्न थाल्यो। मेरो मन छिया छिया भयो। केक काटियो, धुमधामले जन्मदिन मनाइयो। गुलियो केक पनि मलाई खल्लो लाग्यो। डिजे हलमा गएर सबैजना नाच्न थाले। डिजेवाला बाबु मेरा गाना बजादै सबैको सबथोक भुलेर म पनि केही बेर नाचे। साथीहरू जोडी जोडी भएर कम्मरमा हात राखेर नाच्न थाले। म एक्लै हलुवामा बालुवा हुन मन लागेन अनि म बिना स्वादका विभिन्न परिकार खाएरै रमाएँ। कहिलेको पनि जोडी मिलाउनु पर्यो यार। दिव्या प्रतितिर फर्केर बोली, म विचार गरिरहेछु भने जस्तो नपाएर मात्रै अड्किएको हो। प्रतिले भने, मिल्ला कुनै दिन। मलाई बोल्न करै लाग्यो। उहिले मिले कति रमाइलो हुन्थ्यो। कपिलले जिस्काए, मिल्ला मिल्ला जस्तो त भएको थियो तर मिलेन। म पनि जिस्केँ। को हो त्यो भन न, हामी मिलाउँछौ। अनुराग र कबिर दुवै एकै स्वरमा भने। मैले भने, मलाई मन परेको मान्छे हो, आँखा मिले तर उसँग मन मिलेन। को रहेछ त्यस्तो अभागी कैलीसँग मन नमिलाउने? कबिरले भने। सँगसँगै अनुरागले पनि थपे, अनि त अभागी मोरा कहाँ गएर फस्ने हो? फसिसक्यो अनुराग भनेर भन्न मन थियो। कबिर तिमी नै हो त्यो अभागी भनेर चिच्याउन मन थियो तर बोली आएन। म टोलाइरहेँ, तिमीले हामीलाई कुरा लुकाइरहेकी छेउ कहिले? कबिरको आवाजले म झस्केँ। मलाई लागेछ मेरो मुखबाट त्यही शब्द निस्कियो। के लागेछ कहिले? अनुरागले थप्यो, नशा अनुराग नशा। म भावुक बने। ऊ भन्दै थियो, के को नशा कहिले? चिच्याएर भन्न मन थियो, तिम्रो मायाको नशा। तर मेरो जिब्रो चलेर म बोल्न सकिनँ। जब एक दुई सरको हुक्का त तानी के हो नि, त्यतिले नै नशा लाग्छ र? कबिर बोल्दै थिए। मलाई लाग्यो, कबिर तिमीलाई के थाहा छ, भो नबोल, प्रति घर जाने होइन? मैले कुरा अन्त्य मोड्न खोजेँ। म पनि जाने हो अब कहिले, तिमीलाई म छाडिदिउँ? कबिर मसँग जिस्किरहेको थियो। मनकै कुरा भन्यौ, मनमनै सोचे अनि भने, हुन्छ हिँड न त जाम। प्रतिले तगारो लगाइहाली, एकछिन बस्न कबिर, सबैजनासँगै जानुपर्छ। बाइकको साँचो दाहिने हातको चोरौलाले घुमाउँदै कबिर बोल्यो, मेरो काम छ, अब जानुपर्छ, ढिला हुन्छ, म गएँ। कबिरले हिँड्ने तर्खर गर्यो। खाना खाएर जाउँ न, अनुरागले भन्यो। मलाई ढिला भइसक्यो, दुईवटा गर्लफ्रेन्ड बरु दिलमा अट्लान्, पेटमा ठाउँ खाली छैन यार। कबिर जिस्किरहेको थियो। मलाई बोल्न करै लाग्यो। तिमीले मापसे गरेका छौ, बाइकमा नजाऊ, एकछिनमा सबैजना सँगै जाउँला, के को हतार, बस्छ खुरुक्क। साँच्चै हो त कहिले बस्ने नै हो त म? कहिले नै बस भनेपछि त कसरी जानु? ल म बसेँ है। कबिर जिस्किँदै मेरो छेउमा आएर बस्यो। प्रतिले त्यो दिन दिव्याकोमा बस्ने कुरा गरी। मैले पनि सहमति जनाएँ। कबिर हामीलाई दिव्याको घरमा छोड्न जाने भए। उता दिव्याको हात समातेर अनुराग भन्दै थियो, तिमीलाई छाडेर कसरी जानु प्रिय? दिव्या भन्दै थिए, जसरी आएको त्यसरी नै। कबिरले जिद्दी गर्यो, नाइ म त एक्लै जाँदै जान्न, कि तिमी पनि मसँग हिँड कि मलाई पनि तिमीसँगै लैजाऊ। दिव्या भन्दै थिए, कस्तो कुरा गरेको, तिमीलाई त लान पनि मिल्दैन, म तिमीसँग जान पनि मिल्दैन, मलाई मामुले मारिसिन्छ। प्रति र मलाई फसाद पर्यो। अप्ठ्यारो मान्दै मान्दै प्रतिले दिव्यालाई भने, जान त जा, म र कहिले मेरो घरमा गएर बस्छौँ, दुवैको बर्थडे पनि हो क्यारे, आज मोज गर। हुँदैन, मलाई बाहिर बस्न अलाउड छैन, घरमा पनि बर्थडे मनाउनु पर्छ, मामु रिसाइसिन्छ, दिव्याले भने। अनुरागले मौकामा चौका हानिहाल्यो, लु भो बहाना नबनाऊ, आज सबैजना यहीँ बसौँ। यो पनि हुँदैन त्यो पनि हुँदैन, अहिलेसम्म त म प्रतिकोमा त बसेकी छैन, जति रात परे पनि घर फर्कनुपर्छ, दिव्याले रिसाउँदै भने। आज एक दिन न त हो, मामुलाई फोन गरेर फकाउन मानिहाल्नुहुन्छ नि, अनुरागले फकाउँदै थियो। मिल्दैन भनेपछि मिल्दैन मिल्दैन, कति जिद्दी गरेको। दिव्या झर्की, मेरो त सातै उड्यो, अब हामी जान्छौँ, दिव्याले अनुरागतिर हेरेर भने। अनुराग केही नबोली पराजित मानसिकताले फन्किँदै हिँड्यो। म प्रति र दिव्या कबिरसँग बिदा भएर दिव्याको घर गयौँ।